यति बेला दुईवटा चलचित्रको बक्स अफिसमा ठुलो भिडन्त भइरहेको छ, चलचित्र ह्रस्व दीर्घ र पूर्णबहादुरको सारङ्गी। साँच्चै नै यी दुईवटा चलचित्रको आज सोमबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ त? विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा यी दुईटा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो कस्तो छ, कुन चाहिँ चलचित्रले धमाका मचाइरहेको छ, कुन चाहिँ चलचित्रले धमाका मचाउन सकेको छैन त, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको एडभान्स बुकिङको बारेमा है। चलचित्र ह्रस्व दीर्घ शुक्रबारबाट प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ र विशेष गरी आज सोमबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था के छ त भनेर बुझ्नका लागि मैले तपाईँलाई भिडियो देखाउन गइरहेको छु। तपाईँ र म सँगै बसेर भिडियो हेरौँ है त, कस्तो छ आजको अवस्था। मैले केएफएक्सको एप ओपन गरिसकेको छु। ह्रस्व दीर्घको आज काठमाडौँमा अवस्था के छ हेरौँ है त। काठमाडौँ भक्तपुरमा कस्तो छ हेरौँ है त। भक्तपुरमा पनि हेर्नुहोस् अलिअलि अलिअलि रातो देखिएको छ। अब आज सार्वजनिक बिदा छैन, त्यसैले पनि अब एडभान्स बुकिङ एकदम जबरजस्त देख्न सकिएन। हुन त हिजोको दिनमा पनि त्यस्तै भएको थियो है। यो बिहानको बेलामा चाहिँ एडभान्स बुकिङ खासै देखिएको थिएन, तर हलमा फिल्म लाग्ने बेलामा बब्बाल देखिएको थियो, एडभान्स बुकिङ फुल हाउसफुल चलेको थियो। र अहिले मैले हेर्दैछु यहाँ खासै एडभान्स बुकिङ राम्रो देख्न सकिनँ काठमाडौँमा चलचित्र ह्रस्व दीर्घको। हेर्नुहोस् त, सबै खाली खाली छ। सिटी स्क्वायरमा पनि खाली नै छ। अब भक्तपुरमा अलिकति प्याक देखेको हो, नत्र अरू ठाउँमा खाली छ। सिभिल मलमा पनि त्यस्तै छ। दरबार सिनेम्याक्समा पनि त्यस्तै छ, खासै धमाका देख्न सकिनँ। तर लभिङ मलमा भने अलिकति राम्रो देखियो है, अलिकति राम्रो देखियो लभिङ मलमा, थोरै राम्रो देखियो है। अर्को ठाउँमा हेरौँ न त, विराटनगरमा है। विराटनगरमा कस्तो छ? 8 बजेको बिहानको सो खासै छैन है, एडभान्स बुकिङै छैन। हेर्नु त, बुटोलमा हेरौँ है त, बुटोलमा कस्तो छ? 8 बजेको हल्का फुल्का छ, 5:30को हल्का फुल्का छ, 8 बजेर 30 मिनटको हल्का फुल्का छ। जम्मा 3वटा सो पाएको रहेछ। नेपालगञ्ज 11:45को छैन, 6 बजेर 15 मिनटको छैन, छैन छैन, अलिअलि कता कता एउटा दुईवटा छ, नत्र छैन। नारायणघाटमा त राम्रो हुनुपर्ने हो, किन भन्दा अब चितवनमै सुटिङ भएको फिल्म हो होइन। अलिअलि छ अब चितवनमा पनि छैन, खासै खासै छैन, खै त छैन। बिर्तामोडमा कस्तो छ हेरौँ है त। 7 बजेर 15 मिनटको कस्तो छ यसो हेरौँ। ठिकठाकै रहेछ अलिअलि, यहाँ चाहिँ अलि राम्रो देखियो। दमौलीमा आज कस्तो छ हेरौँ है त। 11:45मा एउटा रहेछ, 6 बजेर 15 मिनटमा अर्को रहेछ। छैन दमौलीमा, 0 छ बुकिङ, छैन। इटहरीमा चाहिँ ठिकठाकै देखियो है। इटहरीमा चाहिँ अलिकति केही। वीरगन्जमा त अब हुने कुरै भएन, नेपाली फिल्महरू खासै चल्दै चल्दैन रहेछ त्यहाँ, नेपाली फिल्मै नचल्ने ठाउँ रहेछ त्यहाँ। अब पोखरामा पनि खासै धमाकेदार त देख्न सकिएन। भनेपछि एडभान्स बुकिङको अवस्था खासै जबरजस्त त देख्न सकिएन। अब हिजो पनि यस्तै थियो, एडभान्स बुकिङ खासै राम्रो थिएन, पछि हलमा गएर टिकट काट्नेहरू मान्छे धेरै थिए, त्यसैले गर्दा हिजोको दिनमा पनि चलचित्रले धमाका मचायो। अब आजको दिनमा धमाका मचाउँछ कि मचाउँदैन हिजोको जस्तै गरी त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि तपाईँहरूले पनि चलचित्र ह्रस्व दीर्घलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको आजको दिनमा कस्तो एडभान्स बुकिङ छ त भन्ने बारेमा है। चलचित्र पूर्णबहादुरको सारङ्गी।
18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेकेको छ है। आज 19औं दिनसम्म आइपुग्दा पनि यो चलचित्रको धमाका भने झन् बढ्दै गएको छ है। रुक्नेवाला छैन, झुक्नेवाला छैन भन्ने अवस्थामा पुगेको छ। आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ सबैभन्दा पहिला त्यसलाई हेरौँ है त। अब मैले केएफएक्सको एप ओपन गरिसकेको छु। सबैभन्दा पहिला काठमाडौँमा के अवस्था छ हेरौँ है त। भक्तपुरतिर हेरौँ सबैभन्दा पहिला है। भक्तपुरतिर हेर्नुहोस् त, 10वटा सो पाएको रहेछ। सबै ठाउँमा सो एकदमै राम्रो पाएको छ। भक्तपुरमा एडभान्स बुकिङ कस्तो छ त पूर्णबहादुरको सारङ्गीको? हेर्नुहोस् रातो रातो, हेर्नुहोस् त, देख्ने बित्तिकै रातो आइहाल्यो फेरि। हे तेरिका, खोल्न पाएको छैन, रातो आउँछ कि फेरि पूर्णबहादुरको सारङ्गीको त। झुकेगा नै साला भन्ने अवस्थामा पुगिसक्यो कि। ल हेर्नुहोस् त, 10:45को पनि रातो, बिहानको पनि रातो, सबै रातो। 2:30को पनि रातो। ल हेर्नुहोस्, 5:15को पनि रातो, 5:45को पनि अब ठिकठाक छ। अरू ठाउँतिर चाहिँ खासै देखिएन, भक्तपुरमा बब्बाल देखियो होइन। अब यो छाया सेन्टरतिर चाहिँ खासै देखिएन फेरि, छाया सेन्टरमा नि खासै छैन बुकिङ, ठिकठाक छ। अलिअलि यता रहेछ। विशेष गरी भक्तपुरमा चाहिँ दामी देखियो एकदम। अब सिटी स्क्वायरतिर कस्तो छ यसो हेरौँ है त। सिटी स्क्वायरतिर पनि ठिकठाकै देखिएको छ है, हेर्नुहोस् त, ठिकठाकै देखिएको छ। खासै त छैन होइन आजको दिनमा, तर ठिकठाक ठिकठाक छ। यहाँ त कति ठाउँमा त अब छँदै छैन। सिभिल मलतिर पनि खासै छैन, सिभिल मलमा पनि खासै छैन। अलिकति राम्रो देखेको भनेको लभिङ मलतिर हो कि, लभिङ मलतिर चाहिँ राम्रै देखेको छ। अन्त खासै छैन, बुकिङै छैन अन्त धेरै। हुन त कति होस्, आज 19औं दिनमा आइसक्यो, कति होस् बुकिङ पनि। ल हेर्नुहोस्, लभिङ मलतिर चाहिँ फेरि धमाका छ कि, लभिङ मलतिर चाहिँ अलिकति राम्रो छ अरू ठाउँमा भन्दा, विशेष गरी भक्तपुर अनि लभिङ मलमा राम्रो रहेछ है। यता राम्रो छ भनेपछि पूर्णबहादुरको सारङ्गी अझै पनि झुक्नेवाला चाहिँ छैन है, आगोबाल छ अझै पनि यसले। हेर्नुहोस् त, अब हलमै गएर टिकट काट्नेहरू पनि अझै होलान्। लगभग अब सोमबारको दिनमै अलिकति एडभान्स बुकिङ यतिको देखिनु भनेको त अब यसलाई चान्चुन भन्न मिल्दैन। त्यसमाथि पनि 19औं दिनमा आइपुग्दा पनि। विराटनगरमा हेरौँ है त, विराटनगरमा अब विराटनगरमा कस्तो छ? 6वटा सो पाएको रहेछ, बिहान 7:30मा छैन, 10:30मा के कस्तो छ अवस्था? छैन बुकिङ, 11:15मा छैन, 2-3वटा रहेछ, 4वटा जति रहेछ यहाँ, छैन खासै बुकिङ यहाँ छैन। विराटनगरमा चाहिँ लगभग लगभग यो फिल्म सेलाएछ भन्दा फरक नपर्ला। बुटोलमा कस्तो छ हेरौँ। बुटोल त खाएकै ठाउँ हो कि, 7वटा सो रहेछ। अनि ल हेर्नुहोस्, रातो बुटोलमा रातो रातो, बुटोल चाहिँ कप्ला कुप्लुक्कै पारे रहेछ, धमाका गरेको रहेछ बुटोलमा धमाका। ल हेर्नुहोस् त, बुटोलमा एकदमै राम्रो छ अवस्था। नेपालगञ्जमा पनि अब लगभग सेलाइसकेको अवस्था देखेको थियो हिजो नै, आज पनि खासै छैन जस्तो हो। अलिअलि अलिअलि बुकिङ छ, अलिअलि छ नत्र छैन खासै। नारायणघाट त खाएकै ठाउँ हो। हेर्नुहोस् त, नारायणघाटमा लगभग रातै छ है नारायणघाटमा पनि। ओहो, यता त अझै धेरै रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। यता चाहिँ अलि छैन फेरि, दुईवटा हल छन्। अर्को हलमा चाहिँ अब अर्को हलमा पनि ठिकठाकै छ, ऊ अर्को हलमा पनि ठिकठाकै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जस ठिकठाकै देखियो नारायणघाटमा पनि। बिर्तामोड त अब खाएकै ठाउँ हो उसले। ल हेर्नुहोस् त, बिर्तामोड पुरै रातो रातो, बिर्तामोड रातो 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 रातो, बिर्तामोड रातो पुरै। ल हेर्नुहोस्, रातो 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 रातो। ल हेर्नुहोस्, आगो बलेछ बिर्तामोडमा पनि। दमौलीमा कस्तो छ है त? दमौलीतिर 12 बजेको सो। ल हेर्नुहोस्, दमौलीतिर पनि ठिकठाकै देखेछ एडभान्स बुकिङ। यहाँ त खासै रहन्छ, यहाँ पनि खासै छैन, यता पनि खासै छैन, आज खासै रहन्छ। इटहरीतिर कस्तो छ? सो नै धमाका पाएको छ अब यत्रो, अब कहाँ। ल हेर्नुहोस् त, यहाँ चाहिँ अलि छैन, फर्स्टमा चाहिँ अलिकति रातो देखियो, त्यसपछि फेरि 12:30 को पनि रातै रहेछ है, 12:45 को पनि रातै रहेछ, 3 बजेर 15 मिनटको पनि रातै रहेछ। ए ल हेर्नुहोस्, रातै रातो रातै रातो रातै रातो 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 रातो। इटहरी पुरै खाएछ है, कप्लाक्कै पारेछ इटहरी त, खाएछ खाएछ इटहरी त। यहाँ छैन फेरि। वीरगन्जमा त खासै बुकिङ हुन्न है, वीरगन्जमा चाहिँ खासै बुकिङ छैन, छैन छैन बुकिङ, वीरगन्जमा चाहिँ बुकिङै छैन। त्यसै गरी पोखरामा हेरौँ है त, पोखरामा पनि अब पाउन त 7वटा सो पाएको छ, तर बुकिङ खासै देखेको छैन है, बुकिङ खासै छैन। अब हेरौँ, त्यहीँ अब हलमै गएर टिकट काट्ने मान्छेहरू आउँछन् होला, तर बुकिङ चाहिँ खासै धमाकेदार देख्न चाहिँ सकिएन। तर समग्रमा भन्नुपर्दा यो बुकिङलाई नराम्रो बुकिङ चाहिँ भन्न मिल्दैन। आज 19औं दिनसम्म आइपुग्दा पनि पूर्णबहादुरको सारङ्गीले जुन किसिमको धमाका मचाएको छ, यसलाई चान्चुन धमाका भन्न चाहिँ मिल्दैन। तपाईँहरूलाई चाहिँ आज के लाग्छ त, ह्रस्व दीर्घले धमाका मचाउला अथवा पूर्णबहादुरको सारङ्गीले धमाका मचाउला? आजको दिनमा एडभान्स बुकिङको अवस्था हेर्दाखेरि कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउला त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।